नेपालको दोस्रो भन्सार लिएर यही सिद्धार्थ नगरपालिकाबाट जोडिएको भैरहवा भन्सार कार्यालय छ। त्यो भन्सारबाट धेरै सामानहरू आयात हुन्छ र हामीले यो देशको अर्थव्यवस्था धान्नलाई अहिले सफल भएका छौँ। तर के कहिलेसम्म हाम्रो जनतामाथि यो भन्सारको कर, सरकारको ट्याक्सले गर्दा हाम्रो जनता कहिलेसम्म पीडित रहने? सार्क सम्मेलनमा, सार्क देशहरूको सम्मेलन गर्दाखेरि भन्सार फेरि जिरो भन्सारमा यो देशलाई ल्याउने कुरा थियो, तर सरकारले अहिलेसम्म जिरो भन्सारमा ल्याउन सकेको अवस्था छैन। मैले के भन्न चाहन्छु भने त्यसलाई जिरो भन्सारमा ल्याउने अनि त्यसले के गर्छ भने हाम्रो सामान, हाम्रो जनताले प्रयोग गर्ने सामान, लाउने खाउने सामान सबैमा भन्सार भएको कारणले गर्दाखेरि यहाँ महँगाई बढिराखेको अवस्था छ। यो महँगाई बढेको कारणले गर्दा तस्करी हुन्छ र तस्करीमा धेरै साथीहरू समातिएर जेल जानुपर्ने अवस्था देखिन्छ र हाम्रा व्यापारीहरूलाई त्यही भन्सार लागेको कारणले गर्दा तस्करी गर्यो, चोरी गर्यो। यति हाम्रो व्यापारीहरूले देश विदेशबाट ठाउँ ठाउँबाट आफू भोकै बसी बसी पनि सामान किनेर ल्याएर जनतामा सहयोग गरिराखेको, जनताको सेवा गरिराखेको अवस्था छ। तर त्यसरी सेवा गरेको व्यक्तिलाई सरकारले जहिले पनि चोरको नजरले देख्ने गरेको छ, हेर्ने गरेको छ। त्यसकारण मैले के भन्न चाहन्छु भने यो व्यापारी भनेको समाजसेवी हुन्। व्यापारी भनेको देशमा भएको जनताहरूलाई ल्याएर सामान उपलब्ध गराइदिने एउटा साधन स्रोत हो। खालि उनीहरू नाफा मात्रै कमाउँदैन, हाम्रो सेवा, जनताको सेवा गरिराखेको अवस्था हो। त्यसकारण हामीले व्यापारीलाई चोरको नजरले होइन, व्यापारीलाई सम्मान गर्ने नजरले हामीले हेर्नुपर्छ। र कारण के भयो भने भन्सार लाग्ने कारणले गर्दाखेरि ट्याक्स चोरी भयो भनेर यहाँका कर्मचारीहरूले, सरकारका कर्मचारीहरूले चाहिँ त्यहाँ धेरै दबाब दिने, गुन्डागर्दी गर्ने, अनेक शैलीबाट पैसा उठाउने काम भइराखेको अवस्था छ। मैले के भन्न चाहन्छु भने यो भन्सारलाई न्यूनीकरण गर्ने, त्यो न्यूनीकरण गर्ने पछि गरिदिइसकेपछि तस्करी रुक्छ र यो साथीहरूमा यो ट्याक्स चोरी गर्यो भन्ने पनि भावना हुँदैन र व्यापारीले सम्मान पाउने अवस्था पनि देखिन्छ। त्यसकारण त्यो सबै थोक हटाउनको लागि हामीले सार्क सम्मेलन भएको कुराकानीलाई, कामलाई कार्यान्वयनमा ल्याउनुपर्छ। अब अवस्था के छ भने हाम्रो देशमा उत्पादन छैन, हाम्रो देश चलाउनको लागि हामीसँग अवस्था र व्यवस्था छैन। त्यसकारण हामीले भन्सारमा ट्याक्स लगाएर पैसा उठाएर, जनताकै पसिना, खुन पसिनाको पैसा उठाएर देश चलिराखेको अवस्था हो। मैले के भन्छु भने हाम्रो देशमा भएको खनिजहरू छन्, हाम्रो देशमा भएको चाहिँ अनेक जुन पदार्थ बेचेर हामीले ढुङ्गा बालुवा छन् तिनीहरूलाई बेचेर पैसा ल्याउन सकिन्छ, जङ्गल छ त्यसलाई बेचेर पैसा ल्याउन सकिन्छ, जङ्गल फेरि पनि लगाउन सकिन्छ, भएको लकडी भएको दाउरा विदेश एक्सपोर्ट गरेर, या हाम्रो देशमा भएको चाहिँ यो विद्युत छ, विद्युत उत्पादन गरेर हिजो हाम्रै पार्टीले 18 घन्टा लोड सेडिङबाट देशलाई लोड सेडिङ मुक्त गराएको र हामीले अहिले त्यही विद्युत बाहिर बेच्न सक्ने अवस्था बनेको छ। त्यसमा झन् जोड दिएर अझै विद्युत उत्पादन कसरी गर्न सकिन्छ, या हामीसँग पैसा छैन भने विदेशबाट लगानी गरेर त्यो विद्युत उत्पादन गरेर बेचेर पैसा ल्याएर हाम्रो त्यो पैसा चाहिँ हामीले आफ्नो देशमा ल्याएर हाम्रो देशको अनेक खनिज पदार्थहरू जुन छन् त्यसलाई बेचेर ल्याएर हामीले आफ्नो सम्पत्ति बनाउने, आयातमुखी चिजलाई हामीले यहाँबाट उत्पादन गरेर हाम्रो फ्याक्ट्री लगाएर, कम्पनी लगाएर जनताहरूलाई रोजगार दिने, युवालाई रोजगार दिने, त्यस्तो अवस्थाहरू हामीले सिर्जना गर्न सक्छौँ। यहाँ त मान्छे जति हाम्रा साथीहरू जितेर जानुभयो, उहाँले आफ्नो घरबार बनाउने, आफूलाई स्विजरल्यान्डमा पैसा जम्मा गराउने, विदेशमा पैसा जम्मा गराउने बाहेक अरू केही देखेनन् र देशमा जनताको हकहितको लागि काम गर्न सकेनन्। त्यसकारण मैले के भन्न चाहन्छु भने यो सबै गर्नको लागि हाम्रो भन्सारलाई जिरो पोइन्टमा ल्याउनको लागि, जब हाम्रो भन्सार जिरो पोइन्टमा हुन्छ जनतालाई सहयोग हुन्छ। अहिले इन्डियाभन्दा महँगो हाम्रो सामान भएको कारणले गर्दा जुन तस्करीमा मान्छेहरू, हाम्रा साथीहरू जेल गइराखेको अवस्था छ, त्यसलाई रोक्नको लागि तारा चुनाव चिन्हमा तपाईँहरूले भोट दिनुहोस्, नेपाली कम्युनिस्ट पार्टीलाई जिताउनुहोस्। अवश्य नै हामीले यो चिजलाई ल्याउन सकिन्छ, गर्न सकिन्छ। त्यसको लागि यो फैज अहमद खानलाई तपाईँले जिताएर पठाउनु भने अवश्य हामी समाधान गर्छौँ।